यदि म धनी थिएँ भने म सबैलाई पैसा बाँडिदिन्थेँ। यदि मसँग कार थियो भने म सबैलाई एक एकवटा फ्रीमै दिन्थेँ। यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ तपाईँले यदि मसँग यस्तो थियो भने म त्यस्तो गरिदिन्थेँ, यदि म यस्तो थिएँ भने म यस्तो हुन्थेँ, यस्तो गर्थेँ भन्दाखेरि अङ्ग्रेजीमा हामीले यस्ता किसिमका वाक्यहरूलाई कसरी भन्ने त? यस्ता किसिमको हाइपोथेटिकल तपाईँको काल्पनिक जति पनि विचार सोचहरू छन् यसलाई हामीले अङ्ग्रेजीमा कसरी भन्ने त्यो आज हामीको क्लासमा हामी त्यही कुराहरू सिक्दैछौँ। सो भिडियोलाई तपाईँले पहिलोचोटि हेर्नु हुँदैछ भने if you are watching our video for the first time, please do not forget to follow us. यदि तपाईँ हाम्रो च्यानललाई पहिलोचोटि हेर्नुहुँदैछ भने फलो गर्न नबिर्सिनु होला, लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गरिदिनु होला ताकि तपाईँहरूले यस्तै भिडियोहरू नियमित रूपमा सिक्न पाउनुहुन्छ। र अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लास पनि हामीले सञ्चालन गरिरहेका छौँ। जिरोदेखिको भिडियोहरू अरू हेर्न छुटाउनु भएको छ, टेन्सको अरू ग्रामरहरूको भिडियोहरू हेर्न छुटाउनु भएको छ भने म्यासेज गर्नु होला। सो ढिला नगरी हामीले आजको कक्षामा सिक्ने भनेको के हो त भन्दाखेरि तपाईँको जस्ट काल्पनिक विचारहरू, यस्तो यदि म यस्तो थिएँ भने म त्यस्तो गर्ने थिएँ, त्यस्तो उस्तो गर्ने थिएँ भनेर भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने त भन्ने कुराहरू आजको क्लासमा सिक्दैछौँ। सो त्यस्ता किसिमका वाक्यहरू बोल्न, त्यस्ता किसिमका वाक्यहरू बनाउनको लागि हामीलाई एउटा स्ट्रक्चरको आवश्यक पर्छ। त्यो स्ट्रक्चर के हो, कसरी याद गर्ने र कसरी हामीले सेन्टेन्सहरू बनाउने, म तपाईँहरूलाई यो स्ट्रक्चरको माध्यम, यो कक्षाको माध्यमद्वारा आज सिकाउँदैछु। सो सबैभन्दा सुरुमा हामीले त्यस्तो किसिमको वाक्यहरू बोल्न, वाक्यहरू बनाउनलाई यो स्ट्रक्चरको युज गर्छौँ। त्यसको लागि तपाईँले सबैभन्दा सुरुमा इफ राख्नुहुन्छ। इफ भनेको यदि, अनि सब्जेक्ट, सब्जेक्टको ठाउँमा अब I, we, you, they, म, हामी जे पनि आउन सक्छ, अनि वेयर आउँछ, अनि त्यसपछि पछाडि नाउन, समबडी अर समथिङ जे पनि आउन सक्छ यहाँ चाहिँ। जस्तै यो if subject where noun भनेको चाहिँ यदि यस्तो थियो भने, यदि कोही व्यक्ति कुनै पनि वस्तु यस्तै थियो भने सुरुमा तपाईँले इफ राख्ने, अनि I, we subject जे आउँछ त्यो राख्ने, अनि त्यस पछाडि वेयर राख्ने, अनि नाउनमा अब यस्तो यस्तो थिए त्यस्तो थिए भनेर भन्नु पर्यो भने तपाईँले एक्जाम्पलबाट प्रश्न बुझिहाल्नुहुन्छ, भिडियोलाई ध्यान दिएर हेर्नु होला। अनि त्यस पछाडि सब्जेक्ट राख्ने, अनि यस्तो गर्ने थिए त्यस्तो गर्ने थिए भन्दा चाहिँ तपाईँले subject plus would plus verb भनेर एउटा एक्जाम्पलबाट बनाइहेरौँ अनि मजाले प्रश्नसँग बुझिन्छ है त। तपाईँहरूलाई सुरुमा अब यहाँ के छ भने यदि म धनी थिएँ भने म कार किन्थेँ। यो मान्छेले के भन्दैछ भन्दाखेरि यदि म धनी थिएँ भने म कार किन्थेँ। यसको मतलब के त, यो धनी चाहिँ रहेनछ क्या। अब यहाँ के बुझ्ने भने तपाईँले अन्यथा नलिनु होला, यहाँ के बुझ्ने भने यदि म धनी थिएँ भने म कार किन्ने थिएँ। It's just a hypothetical thoughts, यो एउटा जस्ट तपाईँको काल्पनिक विचार हो। यस्तो गरेको यस्तो थिएँ भने म त्यस्तो किन्ने थिएँ, तर म वास्तवमा धनी छैन, मैले कार किन्न सक्दिनँ, यो मेरो जस्ट सोच हो, म यस्तो थिएँ भने चाहिँ, धनी थिएँ भने चाहिँ म कार किन्थेँ भनेर मात्र भनेको। सो अब यसलाई बनाउनको लागि पहिले तपाईँले के बनाउने भन्दा यो कमादेखि अगाडिको बनाउने क्या। यदि म धनी थिएँ भने यतिलाई बनाउनु पर्यो, यदि म धनी थिएँ भने भन्ने बनाउनु पर्यो। यसलाई हामीले यो स्ट्रक्चर युज गरेर बनाउँछौँ। सबैभन्दा सुरुमा इफ राख्ने होइन, इफ अनि सब्जेक्ट म भनेको कारणले गर्दा आई, अनि त्यस पछाडि वेयर राख्ने, were I were, if I were, अब नाउन के हुनुभएको थियो भने, अब यहाँनिर के हुनुभएको थियो भने धनी, धनीलाई के भन्छ त rich. So if I were rich, यदि म धनी थिएँ भने, if I were rich, so if subject I, were राखेको अनि नाउन यो वस्तु यो कुरा थिए भने भन्दाखेरि, so if I were rich, यदि म धनी थिएँ भने, अनि कमा दिएर के गर्ने त, म कार किन्ने थिएँ अथवा म कार किन्थेँ भन्दाखेरि सब्जेक्ट को हो त, म भनेको कारणले गर्दा आई, अनि वुड राख्ने, I would, I would, I would, I would. अब के गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, किन्नुहुन्थ्यो, buy, I would buy a car, I would buy a car. So if I were rich, I would buy a car. यदि म धनी थिएँ भने म कार किन्ने थिएँ। सुरुमा यदि म यस्तो भएको थिएँ भन्दा यो स्ट्रक्चर युज गर्ने, अनि त्यसपछि यस्तो गर्ने थिएँ भन्दाखेरि चाहिँ पछाडिको subject plus would plus verb one राख्ने। सब्जेक्टको ठाउँमा जे पनि आउन सक्छ होइन। हामी दोस्रो हेर्नुहोस्, यदि म चरा थिएँ भने अथवा यदि म चरा भइदिएको भए होइन, जे पनि हुनसक्छ, म आकाशमा उड्थेँ। यो पछाडिको कुरो हो, पहिले यसलाई बनाउनु पर्छ हामीले। यदि म चरा थिएँ भने अथवा यदि म चरा भइदिएको भए भने यसलाई बनाउनु पर्ने हामीले यसलाई यो स्ट्रक्चर युज गरेर सुरुको कमादेखि अगाडिको स्ट्रक्चर युज गरेर पहिलेको वाक्य बनाउने, कमादेखि पछाडिकोलाई यो पछाडिको स्ट्रक्चर युज गरेर बनाउने। सो यदि म चरा थिएँ भने भन्दाखेरि अब सुरुमा इफ राख्ने, इफ अनि सब्जेक्ट के हो त, मनी भनेको छ आई, अनि वेयर राख्ने, I were, if I were, if I were, अब नाउन के भइदिएको थिएँ भने भनेको छ चरा, चरालाई के भन्छ त a bird. If I were a bird, यदि म एउटा चरा भइदिएको भए, अब कमा दिने, यहाँसम्म सकियो नि त। के गर्नुहुन्थ्यो त, म आकाशमा उड्थेँ। अब सुरुमा सब्जेक्ट राख्ने, को आकाशमा उड्थ्यो त, आई, अनि वुड राख्ने, I would, I would के गर्नुहुन्थ्यो त, भर्ब वान फ्लाई, उड्थे, उड्नुलाई के भन्छ त फ्लाई, I would fly, म उड्थेँ। कहाँ उड्नुहुन्थ्यो त? आकाशमा भन्दा के भन्ने त? इन the sky भन्ने होइन, in the sky, in the sky. If I were a bird I would fly in the sky. यदि म चरा भइदिएको भए म आकाशमा उड्थेँ। यो त तपाईँको बस सोच मात्र हो, यो त एउटा के हो त? इमेजिनेरी, तपाईँको एउटा काल्पनिक सोच मात्र हो, वास्तवमा यो कुरा चाहिँ भएको हुँदैन। तपाईँले यस्तो भइदिएको थियो, यस्तो थिए भने म यस्तो गर्ने थिएँ भन्ने मात्र एउटा सोच हो। र अझै दुईटा हेर्नुहोस्, त्यसलाई हामीले भिडियोलाई तपाईँहरूले पज गरेर बनाउनु होला अनि मिल्यो कि मिलेन त्यस पछाडि चेक गर्नु होला है त। सो अर्को हेर्नुहोस्, यदि म सुपर हिरो थिएँ भने अथवा यदि म सुपर हिरो भइदिएको भए थिएँ भने, जस्ट एउटा के हो त? हाइपोथेटिकल। हाइपोथेटिकल भनेको काल्पनिक के हो त? थट, सोच मात्र हो। यो तपाईँले सोच्नु मात्र हुन्छ, एउटा वास्तव एउटा कल्पना मात्र गरेको, कल्पना त जे पनि गर्न पाइयो नि त होइन। सो यदि म सुपर हिरो थिएँ भने म सबैलाई बचाउँथेँ। पहिले यति बनाऊँ, यदि म सुपर हिरो थिएँ भने, यति बनाऊँ है त, यो कमादेखि अगाडिको। यदि यस्तो थिएँ भन्दा सुरुमा इफ राख्ने होइन। सो if, अब सब्जेक्ट म नि भनेको छ I were. So if I were के त? If I were के भइदिएको थियो भने super hero. So if I were super hero, so if I were super hero, यदि म सुपर हिरो भइदिएको भए के गर्ने थियो त म? के गर्ने थियो त? म सबैलाई बचाउँथेँ भन्दाखेरि सब्जेक्ट I अनि वुड राख्ने, I would, अब भर्ब वान के गर्नुहुन्थ्यो त? बचाउनुहुन्थ्यो। बचाउनुलाई के भनिन्छ त? सेभ। I would save, म सबैलाई बचाउँथेँ। I would save, अब सबैलाई भन्दा एभ्री वान होइन, every one. So if I were super hero, if I were a super hero, यहाँ अ थप्दै भयो। So if I were a super hero, यदि म सुपर हिरो भइदिएको भए I would save every one, म सबैलाई बचाउँथेँ। तर तपाईँको यो जस्ट सोच मात्र हो, साँच वास्तविकता भने होइन। दोस्रो वाक्य हेर्नुहोस्, यदि म गायक भइदिएको थिएँ अथवा गायक थिएँ भने म स्टेजमा गाउँथेँ, तर म गायक होइन, सोच्न त जे पनि पाइयो नि त होइन। सो यदि म गायक थिएँ भने यही स्ट्रक्चर सुरुमा यहाँसम्म लगाएर बनाऊँ। सो if I were भन्ने क्या सबैभन्दा सुरुमा, if I were, गायकलाई के भन्छ तपाईँको नाउन के भइदिएको भए a singer. If I were a singer, यदि म एउटा गायक थिएँ भने के गर्ने थियो त? म स्टेजमा गाउने थिएँ अथवा स्टेजमा गाउँथेँ भन्दाखेरि सुरुमा सब्जेक्ट I अनि वुड राख्ने, I would, would पछाडि भर्ब वान के गर्नुहुने थियो? गाउने थिएँ। I would sing, म गाउँथेँ। केमा गाउनुहुन्थ्यो त? On the stage, on the stage, on the stage भनेको स्टेजमा है त। So if I were a singer, यदि म सिङ्गर थिएँ भने I would sing on the stage, म स्टेजमा गाउने थिएँ, तर म सिङ्गर होइन, मैले त यो जस्ट सोचेको मात्र हो। तपाईँको यो जस्ट के हो त? एउटा हाइपोथेटिकल काल्पनिक सोच हो। ल बाँकी यो चारवटा तपाईँले यी वाक्यहरूलाई चाहिँ यो इङ्ग्लिसको स्ट्रक्चर अहिले जुन मैले तपाईँलाई कसरी युज गर्ने भन्ने कुरा सिकाएँ, यो स्ट्रक्चर युज गरेर यी चारवटा 1 2 3 चारवटा नेपाली वाक्यहरूलाई बनाउने कोसिस गर्नुलाई। यो जस्ट तपाईँले बुझ्नुपर्ने के छ भने यो सबै के हो त? एउटा हाइपोथेटिकल भनेको काल्पनिक एउटा के हो त? विचारहरू हुन्, यो साँच्चीकैका हुँदैनन्, बस तपाईँले सोच्नु भएको मात्र, विचार गर्नु मात्र भएको हुन्छ। सो यहाँ मैले के लेखेको छु भने यदि म शिक्षक थिएँ भने म पढाउँथेँ होइन, यदि म तिमी थिएँ भने, अब यदि म तिमी थिएँ भन्दाखेरि यो सबै हुन्छ, तिमीको ठाउँ नाउनको ठाउँमा यु हुन्छ, if I were you हुन्छ होइन। म लुक्थेँ, ऊ लुकेन छ, यदि म चाहिँ तिम्रो ठाउँमा थिएँ भन्न त खोजेको नि, म तिमी थिएँ भन्नुको मतलबै म तिम्रो ठाउँमा थिएँ भने म लुक्थेँ। यदि म ठिक थिएँ भने, अब ठिक हुनुलाई फाइन भन्छ होइन, गुड भन्छ। सो यदि म ठिक थिएँ भने म यहाँ आउँथेँ, तर म ठिक थिइनँ, त्यही भएर आइनँ भन्ने कुरा त एउटा एक किसिमको बुझ्नु पर्यो हामीले। सो यदि म धनी थिएँ भने म एउटा ठुलो घर किन्थेँ। सो यस्ता किसिमका वाक्यहरूलाई तपाईँले यो स्ट्रक्चर युज गरी कमेन्ट बक्समा बनाउने कोसिस गर्नुहोला। भिडियो बुझ्नु भएन भने फेरि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहुनेछ। यदि केही समस्या भयो यति गर्दा पनि बुझ्नु भएन भने तपाईँले मलाई पर्सनली रूपमा म्यासेज गरेर पनि बुझ्न सक्नुहुनेछ। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने अनलाइन क्लास पनि हामीले सञ्चालन गरिरहेका छौँ र पढाइ पनि रहेका छौँ। अगाडिदेखिको क्लासहरू हेर्न छुटेको छ भने भिडियोको लागि तपाईँले कमेन्ट बक्समा गएर लिङ्क पनि माग्न सक्नुहुन्छ। र आजको लागि यति नै। आजको विषयवस्तुले तपाईँलाई केही मद्दत गरेर बुझ्नुभयो भन्ने आशा गर्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। Thank you so much everyone. Like, subscribe, comment, share गरिदिनु। Thank you so much.